जय मसीह। आशा गर्छु सबैजना आनन्दमै हुनुहुन्छ। म के भन्न चाहन्छु, यो कोरोनाले चाहिँ धेरै कुराहरू सिकाएको थियो हामीलाई पनि है। धेरै कुराहरू सिकायो, किनकि कोरोना आइसकेपछि हामीलाई कसरी चाहिँ मानिसहरूदेखि कति कदम टाढा हुनपर्छ, कति चाहिँ दुष्ट कामहरूदेखि, जस्तै गरी साफसफाइ गरेन भने के हुन्छ, अनि धेरै यस्तो कुराहरू सिकायो कोरोनाले चाहिँ हामीलाई के है। जस्तो गर्नै नपर्ने कामहरू पनि हामीले त्यतिखेर गरेका रहेछौँ र कोरोना आइसकेपछि हामीलाई चाहिँ यति कुराहरू सिकायो कि होइन। तर त्यतिखेर के भन्छ, पापदेखि टाढा हुन पनि सिकाएको थियो के है। कस्तो कस्तो कामहरू हामीले गरिरहेको थियौँ यसो हामीलाई पनि थाहा थिएन, तर कोरोना आएदेखि चाहिँ धेरै कुराहरूदेखि, तर मेन चाहिँ हामीले मानिसहरूसँग चाहिँ कसरी टाढा बनाएर चाहिँ कुरा गर्ने, काम गर्ने भन्ने कुराहरू पनि कोरोनाले सिकाएको थियो के है। अनि हामीले यो पनि बुझ्नुपर्छ कि रोमीको 6:23 अध्यायमा चाहिँ यही भनिएको छ, पापदेखि चाहिँ होइन, पापको ज्याला मृत्यु हो भनेर पनि भनेको छ कि है। तर हामीले चाहिँ एउटा कुरा चाहिँ म अजीब लाग्छ कि है, अघि परमेश्वरको वचनले पनि त्यही भनेको छ। त मैले पनि यो कुराहरू जब मैले पहिला पाप गरेँ, पहिला धेरै त्यस्तो पापहरू पनि गरेको थिएँ जो मैले गर्नै नपर्ने पापहरू पनि गरेको थिएँ, नसा पानीहरू यताउता है। अनि परमेश्वरको वचनले पनि त्यही भनेको छ। अहिले जब मलाई त्यस्तो कुराहरू महसुस लाग्छ कि मैले चाहिँ किन त्यस्तो कामहरू गरेँ, के कारणले गरेँ होइन, अहिले त्यो साह्रै मन दुख्छ क्या। त्यसैले जब परमेश्वरको वचन मेरो अगाडि आउँछ नि, अनि त्यतिखेर मेरो मनलाई चाहिँ यस्तो तरिकाले काट्छ कि होइन, ओहो नि प्रभु तपाईँ त साँच्चीकै महान हुनुहुँदो रहेछ त, म त साँच्चीकै पापको ज्याला चाहिँ पापको भागीदारी रहेछु त, मलाई त थाहै थिएन आखिर के रहेछ त त्यस्तो जो मेरो जीवनमा चाहिँ मैले गर्नै नपर्ने कामहरू पनि गरेको रहेछु त। तर क्षमा चाहिँ प्रभुमा रहेछ, किनकि प्रभुले भन्नुभएको छ नि त होइन, प्रभुमा रह्यो भने चाहिँ प्रभुले चाहिँ अनन्त जीवन दिनुहुन्छ है। रोमी 6:23 भनिएको छ। त्यस्तै गरी कतिपय मानिसहरूको जीवनमा चाहिँ त्यस्तै तरिकाले भइरहेको छ। तर एउटा कुरा चाहिँ केही पनि कुराहरू तपाईँको जीवनमा नराम्रो भइरहेछ भने होइन, तपाईँको जीवनमा कष्टहरू आइरहेछ भने, तपाईँको जीवनमा धेरै कुराहरूले चाहिँ तपाईँलाई सताइरहेछ भने होइन, तपाईँको जीवनमा अन्धकार भइरहेछ भने, एक न एक दिन चाहिँ हमेसा गलतको सही हुन्छ, अन्धकारको उज्यालो आउँछ है, दुःखको चाहिँ सुख आउँछै आउँछ। यो चाहिँ हामीले बिर्सिनु हुँदैन। एक न एक दिन प्रभुले सबै बाटोहरू खोलिदिनुहुन्छ। जहाँसुकै हो, जस्तोसुकै ठाउँमा होस् होइन। म पनि अहिले मलेसिया छु। मैले पनि भनेपछि प्रभु कहिलेसम्म म चाहिँ यहाँ आएर बस्नु, माथि स्वर्गतिर म हेर्दै भन्छु म, प्रभु कहिलेसम्म चाहिँ म यहाँ बस्नु, कहिलेसम्म चाहिँ म मेरो परिवारदेखि टाढा हुनु, कहिलेसम्म चाहिँ म आफ्नो जीवनमा चाहिँ ठक्कर खाइरहनु, प्रभु मलाई पनि त तपाईँको काम गर्नु छ, मलाई पनि त मेरो परिवारसँग बस्नु छ, मलाई पनि त अरूको परिवारहरू कति हाँसी खुसी बसेका हुन्छन्, मलाई पनि त आफ्नो परिवारसँग बस्नु छ, कहिलेसम्म मेरो पिता भनेर चाहिँ मैले प्रभुसँग भनिरहेको। तर छिट्टै चाहिँ प्रभुले मेरो उद्धार गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ। आमेन। त्यसैले केही न केही कुराहरू हामीले प्रभुबाट सिक्न जरुरी छ, किनकि आफ्नो जीवनलाई नै परिवर्तन कसरी गर्ने हो त्यो प्रभुले सिकाउनुहुन्छ, किनकि प्रभुले पनि धेरै कुरा परिवर्तन गर्नुभएको छ। आमेन।